न्युज पेदोङको सहप्रायोजक रकबेल म्यानेजमेन्ट कलेज, कालिम्पोङ।
हाँ, आज हम लोग का फेयरवेल था। हमारे तीन स्टाफ था, तीन स्टाफ, जिसमें दो इंडोर स्टाफ था, एक हम लोग का फील्ड स्टाफ था। इंडोर स्टाफ में दो फीमेल जीडीए, मुन्ना दीदी एंड रत्ना दीदी, और जो हम लोग का फीमेल जीडीए थी, इंडोर में काम करती थी, सिस्टर का हेल्प करती थी। और हम लोग का एक है फील्ड स्टाफ, एली दीदी, एलिमित लेप्चा है नाम पूरा उनका, हेल्थ सुपरवाइजर के रूप में काम करती थी और फील्ड में। अभी उन लोग को लॉन्ग ड्यू सर्विस, अच्छा सर्विस के बाद आज रिटायरमेंट हुआ है। और रिटायरमेंट तो हो चुका था, मतलब हम लोग के तरफ से एक विदाई नहीं हुआ था, तो हम लोग ने आज बहुत प्लान करके यहाँ पे किया। हम उन लोगों तीनों जन को आगे के लिए, अपना रिटायरमेंट लाइफ के लिए हेल्दी लाइफ और प्लस अच्छा लॉन्ग लाइफ के लिए मैं शुभकामना करता हूँ। और उन लोगों को धन्यवाद भी करना चाहता हूँ जो अपना पूरा लाइफ टाइम एक हेल्थ सेक्टर में कंट्रीब्यूट करने के लिए, और जिसके लिए हम पेदोंग और मैं DOH और पेदोंग के और सभी स्टाफ की तरफ से उनको धन्यवाद बोलता हूँ। और ठीक है, और इसमें भी हम लोग
छ यसमा, अनि अर्को दुःख पनि लुकेको छ है। अब खुसी किन भन्दा चाहिँ दिदीहरूले त्यो सर्भिस लाइफ उनीहरूले एकदम शान्तसँगले है पुरा गर्नुभयो। अनि दुःख किन भने चाहिँ हाम्रो यो आरएच फ्यामिलीबाट अब तिनजना भनौँ न स्टाफहरू छुटेर जानुहुँदैछ। त्यसको लागि चाहिँ भनौँ भने उहाँ दिदीहरू चाहिँ एकदमै भाग्यमानी ठान्नुपर्छ। उहाँहरूले आज यस दिन देख्नुभएको छ है। धन्यवाद दिनुपर्छ भगवान्लाई। सबैको नसिबमा हुँदैन यो दिन देख्नको लागि है। त्यसै कारण तपाईँहरू आफै आफ है धन्यवादी हुनुपर्छ। अनि अब दिदीहरूको सम्बन्धमा भन्नु पर्यो भने चाहिँ अब जब 2005मा मैले दिदीहरूलाई भेटाएको, जुलाईमा है, म आएको थिएँ ट्रान्सफर, त्यहाँदेखि दिदीहरूलाई पाएको मैले। अनि उनीहरू अति नै सिन्सियरसँग ड्युटी गर्नुहुन्थ्यो जहिले पनि है। एकदमै ड्युटीमा अनेस्टली बिहान छिटो आउनुहुन्थ्यो। अनि अब जाँदाखेरि चाहिँ अब एकदमै ढिलो जानुहुन्थ्यो। अब यो काम यसको कर्मबन्धुको, यो काम अरू स्टाफको भनेर कहिले पनि भन्नुहुन्थेन। दिदीहरूले एकदम काम कम्प्लिट गरेर जानुहुन्थ्यो, कहिले पनि रिसाउनु हुन्थेन, जति नै कामको प्रेसर भए तापनि। अब कतिवटा कुराहरू चाहिँ अब हामीले उहाँहरूबाट है राम्रो गुणहरू चाहिँ अब हामीले सिक्नुपर्छ, चाहे अब त्यो ठुलो होस् चाहे सानो होस् भन्छ नि, राम्रो गुणहरू चाहिँ सबैकोबाट लिनुपर्छ अरे। अब म यो ठुलो अब पोस्टमा छु, मैले लिनु हुँदैन भन्ने चाहिँ हुँदैन है। त्यो गुणहरू चाहिँ सानैहरूकोबाट पनि सिक्ने गर्नुपर्छ भनेको जस्तै उहाँहरू एउटा इक्जाम्पल भएर जानुभएको छ है। अब हाम्रो पनि समय आउला सबैजनाको यसरी अब जाने, तर अब हामीले पनि कोसिस गर्नुपर्छ कि अब राम्रो एउटा सक्सेसफुल सर्भिस लाइफ हुनुको लागि अब कुनै पनि मानिसलाई चाहिँ अब हामीले हाम्रो एब्सेन्स उनीहरूलाई फिल गराउनु सक्नु नै सक्सेस भएको जस्तो लाग्छ मलाई। किनभने अब हामी काम त गर्छौँ नि, सर्भिस त अब आउँछ, हामी ड्युटी गर्छ जान्छ, तर अब कतिवटा चाहिँ अब भन्छ नि, अब यो अरूको लागि गरिदिने, अब अरूको लागि आफूले सर्भिस लाइफमा गरेको छ भने त तपाईँहरूलाई याद गर्छ नि, होइन? अन्त त्यस्तै अब त्यसै त यो मानिसहरूलाई त सर्वश्रेष्ठ प्राणी भनेर भन्छ नि। अब एनिमलहरू पनि अब सबै कुरो उनीहरूले आफ्नो नानीलाई खुवाउनु सक्छ, पाल्नु सक्छ, माया गर्नु सक्छ, तर अरूलाई हेल्प गर्नु सक्दैन नि। त्यसै कारणले भगवान्ले सर्वश्रेष्ठ प्राणी भनेर चाहिँ हामी मानिसलाई मात्रै बनाएको अरे नि त, हामीले चाहिँ अरूको लागि गरिदिनुपर्छ अरे है। त्यसै प्रकारले अब हामीले पनि सिकाउँ दिदीहरूकोबाट है। अब यो ड्युटी गर्दा एउटै अब इन्डोरमा है कति सिस्टरहरूले तपाईँहरूलाई मन दुखाएको छ भने है, अब यो कोही बेला चाहिँ अब भिजिटहरूमा हाम्रो अलिकति प्रेसर चाहिँ बढेको हुन्छ, त्यति बेला प्रेसरले गर्दाखेरि त्यति बेला कुनै पनि हामीले नराम्रो शब्दहरू गरेको छौँ भने हामी तपाईँहरूबाट माफी चाहन्छौँ है। अब फर्दर लाइफ, दिदीहरूको रिटायर लाइफ एकदमै सुखमय बनियोस्।
सुस्वास्थ्य दीर्घायु बनियोस् भन्ने हामी तपाईँहरूलाई प्रार्थना गरिदिनेछौँ सबैजनाले है भन्दै मेरो यो एक दुई शब्द यहीँ नै समाप्त गर्न चाहन्छु। Thank you.
अनि दीर्घायु भनिकन हामी सधैँ प्रार्थनामा राख्नेछौँ। हामीसँग दुईटै मात्रै कार्यक्रम रहेको छ। एकजना व्यक्तित्व एलिमित दिदी हुनुहुन्छ, जो चाहिँ हेल्थ सुपरभाइजर फिमेल, उहाँ आज आउनु सक्नु भएन, तर उहाँको जुन चाहिँ सम्वर्धना पत्र हामी पठन गर्नेछौँ। अनि हामी फेयरवेल कमिटी जब उहाँ आउनुहुन्छ घरमा, तब फेयरवेल कमिटी आफै गएर यो सम्वर्धना पत्र अनि उहाँलाई हामी दिने जुन चाहिँ चिन्ह छ उहाँलाई ह्यान्डओभर गर्नेछौँ। र यो चाहिँ हामी पठन गर्न आवश्यक ठान्छौँ। यसैले यो सम्वर्धना पत्र पठन गर्नका लागि म सिस्टर हाम्रो सुचित्रा अगाडि निम्तो गर्दछु।
ग्रामीण अस्पताल बिदाई समारोह समिति, पेदोङ, जिल्ला कालिम्पोङ। बिदाई पत्र। सेवामा श्रीमती एलिमित लेप्चा, अवकाश प्राप्त स्वास्थ्य निरीक्षक एएफ, पेदोङ ग्रामीण अस्पताल, जिल्ला कालिम्पोङ। आदरणीय एलिमितज्यू, हजुर मिति 2 जुन 1962 सालमा तल्लो बम बस्ती कालेबुङमा पिता स्वर्गीय कल्लुल टाँसी अनि माता स्वर्गीय जेर्मित लेप्चाको आशिषमय कोखबाट जन्म ग्रहण गर्नुभएको हो। प्राथमिक शिक्षा बम प्राथमिक पाठशालाबाट लिएपछि गर्ल्स हाई स्कुल कालिम्पोङबाट कक्षा 10 सम्म अध्ययन गरी कालिम्पोङ महाविद्यालयबाट बीए को डिग्री हासिल गर्नुभयो। त्यस पश्चात निम्बोङ उपस्वास्थ्य केन्द्रमा एएनएम पदमा सामेल हुनुभयो अनि 30 जुन 2005मा स्वास्थ्य निरीक्षक पदमा पदोन्नति भई गिरड्याब्लिङ स्वास्थ्य केन्द्र, वर्तमान पेदोङ ग्रामीण अस्पताल अन्तर्गत निस्वार्थ भावले सेवा पुर्याउनुभयो। यहाँ एक इमान्दारी एवं कर्तव्यनिष्ठ स्वास्थ्य निरीक्षक हुनुहुन्थ्यो। आफ्नो निजी समस्याहरूको परवाह नगरी आफ्नो कर्तव्य ड्युटी सक्षमता साथ पूर्ण गर्नुभएको उदाहरण हामी सबैको सामु प्रत्यक्ष छन्। हजुर मिष्टभाषी, परोपकारी एवं मिलनसार प्रवृत्तिको हुनुहुन्छ, जो हामी सबैलाई यहाँको अवकाश ग्रहणपछि पनि याद आइरहनेछ। हजुरलाई बिदा गर्न पर्दा हामी सबैको हृदयमा घात परे तापनि यो सत्यलाई नकार्न सक्दैनौँ। अन्तमा यहाँको सेवाप्रति उल्लेखनीय योगदानको कदर गर्दै यहाँको अवकाश प्राप्त जीवन शान्ति, समृद्धि, स्वस्थ अनि दीर्घायुसँग बितोस् भन्ने ईश्वरसँग प्रार्थना टक्राउँदछौँ। धन्यवाद। खण्ड स्वास्थ्य अधिकारी एवं सम्पूर्ण कर्मचारी वर्ग, पेदोङ ग्रामीण अस्पताल।
अदन Institute of Nursing Science लेकर आया है जीएनएम और बीएससी स्टूडेंट्स के लिए सुनहरा मौका। आर्ट्स या हो साइंस, किसी भी स्ट्रीम से 12वीं पास बच्चे सीधे कर सकते हैं यहाँ अप्लाई, जहां आपको मिलेगा 100% प्लेसमेंट के साथ जीएनएम कोर्स 3 साल में और बीएससी कोर्स 4 साल में। तो बिना किसी देर आज ही रजिस्ट्रेशन करें West Bengal Nursing Council and West Bengal University of Health Science and Indian Nursing Council Delhi द्वारा मान्यता प्राप्त अदन Institute of Nursing Science, Sisabari Milan Mode, Post Office Champasari, Pradhan Nagar, Siliguri. Contact 8016235569 पर। अदन Institute of Nursing Science.